दामोदर भण्डारीज्यू, यहाँ उपस्थित हुनुभएका एउटा नयाँ योजनाका साथ, सम्भावनाका साथ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मित्रहरू र आजको छलफलका विषय प्रस्तोता विद्वान मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी नेपालको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आयाम बनेको वैदेशिक रोजगार र त्यसबाट फर्किएको समुदाय रिटर्नीलाई उद्यमसँग जोड्ने दृष्टिकोणका साथ यो छलफल कार्यक्रम आयोजना भइरहेको छ। यद्यपि योभन्दा पहिले एनआरएन नेपालले उद्यमका सन्दर्भका बारेमा एक प्रकारको सङ्कल्प योजना प्रस्तुत गर्दै आइरहेको थियो, तर त्यो व्यवहारमा अझै अगाडि बढ्न सकेका छैन। मलाई लाग्दछ अब त्यो अनुभवलाई समेत दृष्टिगत गरिकन तपाईँहरूले यो कार्यशालाका माध्यमबाट एउटा व्यवस्थित सोच र पहल अगाडि बढाउनुहुनेछ भन्ने विश्वास र अपेक्षा मैले राखेको छु। त्यस अर्थमा यो इनिसिएसनको सफलताको कामना गर्न चाहन्छु। जहाँसम्म चाहिँ अब हामी नेपालीहरू उद्यमशीलताका प्रश्नमा किन सफल हुन सकिरहेका छैनौँ भन्ने कोणबाट म केही समस्याका कुराहरू तपाईँहरूलाई सुनाउन चाहन्छु, ताकि तपाईँहरूले त्यसको लागि समाधान खोज्न सक्नुहोस्। पहिलो कुरा, आज नेपालको चुनौती के हो भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नुभयो भने राष्ट्र ब्याङ्कबाट प्रकाशित हुने सबै तथ्याङ्कहरू चाहिँ अत्यन्त पोजिटिभ छन्, सबै सुध्रिया छन्, तर दुईटा तथ्याङ्क चाहिँ पोजिटिभ छैन। त्यो दुईटा तथ्याङ्क के हो त भन्दाखेरि पहिलो कुरा सरकारको ट्रेजरी, राज्यको ट्रेजरी भनिरहेको छैन म, सरकारको ट्रेजरी चाहिँ मा अझै पनि असन्तुलन छ, अर्थात् करिब 2 खर्बको हाराहारीमा त्यो घाटामा छ। अर्कोतिर बैङ्कहरूमा पैसा थुप्रिएको छ, तर लगानी जुन रूपमा वृद्धि हुनुपर्ने वृद्धि हुन सकेका छैन र तरलतालाई नियन्त्रण गर्नका लागि, सन्तुलनमा राख्नका लागि राज्यले लगानी गर्नु परेको छ राष्ट्र ब्याङ्कका माध्यमबाट। अर्थात् विकास र उद्यमशीलतामा लगानी गर्नुपर्ने राज्य सन्तुलनमा लगानी गर्न बाध्य छ। तपाईँहरूले बेला बखत सुन्ने गर्नुहुन्छ, राष्ट्र ब्याङ्कले तरलता खिच्यो भन्नुको अर्थ के हो त भन्दा त्यति पैसा बराबरको लगानी गर्यो भने हो। अर्थात् राष्ट्र ब्याङ्क चाहिँ तरलता सन्तुलन कायम गर्नका लागि चाहिँ लगानी गरिरहेका छ। जे कुरामा लगानी गर्नुपर्ने हो त्यो कुरामा हामी लगानी गर्न सकेका छैनौँ र बाध्यता के भएको छ भन्दाखेरि तरलतालाई सन्तुलन राख्नका लागि चाहिँ लगानी गर्नुपर्ने स्थितिमा राज्य छ। यो अहिलेको नेपालको चाहिँ कमजोर कडी के हो त भन्दाखेरि यी दुईवटा कडीहरू चाहिँ नेपाल राज्यका कमजोर कडी हुन्। अब हामी नेपालीहरू कस्ता भयौँ भनेर भन्दाखेरि चाहिँ यो राज्य नेपालको अर्थतन्त्र निरन्तर रूपमा चाहिँ प्रगतितिर छ, राज्य अझै बलियो भइसकेको छ। त्यही भएर मैले चाहिँ बेला बखत भन्ने गर्दछु, लोकतन्त्रमा राज्य बलियो भएन भने नागरिकहरू बलिया हुन सक्दैन। हामी नेपालीहरूको बानी के छ भनेर पनि सकेसम्म चाहिँ राज्यलाई दिने योगदानबाट चाहिँ आफू अलग हुन पाए हुन्थ्यो, कर तिर्न नपरे हुन्थ्यो आदि इत्यादि कुराहरूका अपेक्षा गर्दछौँ। र हरेक नागरिकका तबकाहरूको अपेक्षा के हुन्छ भन्दाखेरि आफूले चाहिँ अधिकार चाहिँ खोज्ने, कर्तव्य निर्वाह नगर्ने। त्यसले गर्दाखेरि हाम्रो राज्य चाहिँ जुन रूपमा सबल हुनुपर्ने हो, सक्षम हुनुपर्ने हो, प्रभावकारी हुनुपर्ने हो, त्यो रूपमा प्रभावकारी हुन सकेका छैन। त्यस अर्थमा नागरिक कर्तव्य चाहिँ हाम्रो कमजोर छ। नागरिक कर्तव्य कमजोर भएपछि राज्यले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने भूमिका पनि कमजोर छ। अघि तपाईँहरूले विभिन्न प्रसङ्गमा चर्चा गर्नुभयो, यो किन भयो भनेर भन्दाखेरि यही कुरासँग जोडिएको छ। यसको अर्थ अर्को एउटा कमजोर कडी के छ भनेर भन्दाखेरि नेपालमा औपचारिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र चाहिँ शक्तिशाली छ। राज्यका नीतिहरूले पनि, कानुनहरूले पनि अनौपचारिक अर्थतन्त्रलाई प्रवर्धन गरिराखेका छन्। वास्तवमा जुन मुलुकमा अनौपचारिक अर्थतन्त्र चाहिँ प्रभावकारी हुन्छ त्यो मुलुक अगाडि बढ्न सक्छ। हाम्रो कमजोर कडी के हो त भन्दाखेरि अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन नसक्ने कुरा पनि हाम्रो कमजोर पक्ष हो, जसका कारणले गर्दाखेरि हामी अर्थतन्त्रलाई स्टेबल बनाउन सकेका छैनौँ। त्यस अर्थमा चाहिँ हाम्रा समस्याहरू के हुन् भन्ने कुराका सन्दर्भमा चर्चा गर्दाखेरि मैले हाम्रो समग्र राष्ट्रिय अर्थतन्त्रका सन्दर्भमा यी तीनवटा पक्षहरू चाहिँ समस्याका रूपमा छन् भन्ने ठान्दछु। र त्यो सुधारका सन्दर्भका बारेमा हाम्रो राज्य मेसिनरी एक प्रकारले भन्नुहुन्छ राष्ट्र बैङ्क र अर्थ मन्त्रालय जुन हिसाबले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हो, गर्न चाहिँ चुकेको देख्दछु। त्यस अर्थमा कहाँ समस्या छ भनेर भन्दाखेरि समस्या यही ठाउँमा छ। अर्कोतर्फ चाहिँ अब हामीले अब अघि घनश्यामजीले धेरै तथ्य तथ्याङ्क सुनाएर अपर्च्युनिटी कहाँ छ भन्नुभयो। अपर्च्युनिटी चाहिँ त्यही छ, तथ्याङ्कले जे देखाउँछ त्यही नै अपर्च्युनिटी हो। तर एउटा रोचक प्रसङ्ग के छ भन्दाखेरि मैले तपाईँहरूलाई सुनाउन चाहन्छु, अनौपचारिक अर्थतन्त्रले हाम्रो समाजलाई कति प्रभावित गरेको छ भनेर भन्दाखेरि चाहिँ नेपालमा हामी सबभन्दा राम्रो सम्भावना के को छ भन्छ, पर्यटनको छ भन्छौँ होइन। तर नेपाल आउने पर्यटकहरूले जति खर्च गर्दछन्, नेपाली बाहिर गएर खर्च गर्ने खर्च त्योभन्दा कयौँ गुणा ज्यादा छ। अब हामी नेपाली गरिब छौँ भन्ने भने बाहिर गएर खर्च विदेशीले भन्दा ज्यादा गरिरहेका छौँ। त्यस अर्थमा हाम्रो जे मानसिकता छ नि, नेपाल गरिब छ, पछौटे छ, आदि इत्यादि छ भन्ने कुरा चाहिँ यो राज्यका कारणले मात्रै भएको छ है। नेपालको सरकार चाहिँ गरिब हो, नागरिक चाहिँ गरिब छैन। नागरिक गरिब छन् भन्ने कुरा चाहिँ एक प्रकारले भन्ने हो भने त्यो अनौपचारिक अर्थतन्त्रको गणना नगर्दाको परिणाम हो। अनौपचारिक अर्थतन्त्रलाई गणना गर्ने हो भने नेपाल चाहिँ चर्चामा रहे जस्तो गरिब मुलुक चाहिँ होइन। अब व्यापारको कुराकानी गर्नुहुन्छ भने नेपालमा कति सम्भावना छ भन्ने कुराको दृष्टान्त त नेपालका 7वटा भन्सार बिन्दुमा भारत सरकारले आफ्नो लगानीमा रेल ल्याइदिने प्रस्ताव गरेको छ र रेल नेटवर्क 7वटा बिन्दुमा ल्याउन खोज्दैछ। के का लागि त भनेर भन्दाखेरि व्यापारका लागि। भारत सरकारले आफ्नो लगानीमा 7-7वटा बिन्दुमा चाहिँ भारतीय रेलवे नेटवर्क निर्माण गर्ने योजना किन अगाडि बढाएको छ भन्दाखेरि नेपालमा व्यापारको प्रचुर सम्भावना देखेरै गरिराखेको छ। त्यो व्यापारको प्रचुर सम्भावना के का आधारमा हुन्छ भन्दाखेरि नागरिकको खर्च गर्ने क्षमतासँग हुन्छ। अरूले नेपालमा नेपाली जनताको खर्च गर्ने क्षमता देखेर चाहिँ लगानी गरिराखेका छन्। हामी सबभन्दा खर्चिलो पूर्वाधार के हो भन्दाखेरि रेल पूर्वाधार भन्छौँ। भारत सरकारले चाहिँ नेपालका भन्सारसम्म रेल ल्याउनका लागि चाहिँ आफ्नो लगानीमा खर्च गरिराखेको छ। त्यो रेलमा मान्छे चढेर आउने त होइन त, हो र? भारतीय उत्पादनहरू चाहिँ त्यो रेल मार्फत नेपाल आउने हो, त्यही होइन? त्यस अर्थमा नेपालको सामर्थ्य के छ भन्ने कुरा चाहिँ भारतले बनाएको दीर्घकालीन योजनाले बताउँछ कि नेपालमा असाधारण सामर्थ्य छ।
तर हामी चाहिँ नेपालमा केही पनि छैन भनेर प्रचार गरेका छौँ। त्यस अर्थमा हाम्रो मनोविज्ञान पनि दोषी छ। हामीले सही कुरा बुझ्न र बुझाउन सकेका छैनौँ। अरूले बुझिसके, छिमेकीहरूले बुझिसके, हामी चाहिँ बुझ्न सकेका छैनौँ हाम्रो सामर्थ्य। अर्कोतिर अवस्था के छ भन्ने कुराका सन्दर्भका बारेमा चर्चा गर्ने हो भने अब हाम्रो प्रकृति जस्तो छ, यति फर्टाइल प्रकृति, उत्पादनशील प्रकृति अरबतिर हुन्थ्यो भने उनीहरूले के गर्थे होला कल्पना गर्नु त। आज हामी नेपालीहरू चाहिँ श्रम बजारमा अरबमा गएर चाहिँ श्रम बेचिराखेका छौँ। ती मुलुकहरूमा हाम्रो प्रकृति हुन्थ्यो भने उनीहरूले के गर्थे होला कृषिमा? अरबतिर गएर फर्किनुभएका साथीहरूले कल्पना गर्नु त। अथवा इजरायलको प्रकृति र हाम्रो प्रकृतिसँग तुलना गरेर इजरायलले विश्वमा सबभन्दा धेरै चाहिँ कृषि उपजहरू चाहिँ निर्यात गरिरहेको सन्दर्भसँग जोडेर नेपालको प्रकृतिको तुलना गर्नु त। हामी हाम्रो प्रकृतिलाई उपेक्षा गरिरहेका छौँ। हाम्रो प्रकृतिको सम्भावनालाई प्रयोग नगरिकन हामी बाहिरको आकर्षणबाट प्रभावित भइरहेका छौँ। र हामी के भन्दछौँ भनेर भन्दाखेरि नेपालमा त सम्भावनै छैन, अवसरै छैन। त्यस अर्थमा हामी बाध्य भएर चाहिँ विदेश गयौँ भन्दछौँ। जबकि त्यसको अर्को एउटा डेटा म तपाईँहरूलाई सुनाउन चाहन्छु। बाहिर जाने साथीहरूले सबभन्दा ठुलो स्वरमा भन्ने गरे के कुरा सुनिन्छ भन्दाखेरि चाहिँ नेपाल चलेकै रेमिटेन्सले हो। सरकारी आँकडा हेर्दाखेरि चाहिँ हो कि हो कि जस्तो देखिन्छ, तर त्यो रेमिटेन्सको ठुलो हिस्सा जसरी आउँछ त्यसै गरी चाहिँ हाम्रो छिमेकी भारतमा जान्छ। अर्थात् नेपालको श्रम बजारमा भारतीय नागरिकहरू आएर जति कमाइ गर्दछन्, नेपाली श्रमिकहरू बाहिर गएर गर्ने कमाइको 3 गुणा ज्यादा कमाइ उनीहरू नेपालमा आएर गर्दछन्। अर्थात् त्यो सम्भावना नेपालभित्रै छ। अर्कोतिर बाहिर गएर हामीले गरेको कमाइ अधिकांश रूपमा चाहिँ उपभोगमा खर्च भइरहेको छ र त्यो कहाँ जान्छ भन्दाखेरि फेरि भारतै जान्छ। अर्थात् हामी हाम्रो श्रम पसिना भारतीय अर्थतन्त्र निर्माणमा खर्च गरिरहेका छौँ। भन्दछौँ हामी देश बनाइराखेका छौँ, तर यथार्थ रूपमा हाम्रो श्रम पसिना वाणिज्यका मार्फतबाट भारतीय अर्थतन्त्र निर्माणमा खर्च भइरहेको छ। यो आजको यथार्थ हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा नेपाल निर्माण गर्ने कुरा नेपाली नागरिकहरूले गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी यो छलफल गरिरहेका छौँ। म बनाउँछु मेरो देश नेपाल भन्ने भावना हामी नागरिकहरूमा पैदा भएन भने हामी देश बनाउन सक्दैनौँ। हामी कोसँग अपेक्षा गर्छौँ भन्दाखेरि राज्य र राज्यको नेतृत्व गर्ने सरकारसँग चाहिँ देश बनाइदियोस् भनेर अपेक्षा गर्दछौँ। तर दुनियाँका देशहरू बनेका सरकारका कारणले मात्रै होइन, सरकार र नागरिक जोडिएका कारणले बनेका हुन्। अर्थात् जबसम्म राज्य र नागरिकहरूका बीचमा गहिरो अन्तर सम्बन्ध र सहकार्य हुँदैन त्यो देश बन्दैन। सदैव राज्यप्रति नकारात्मक धारणा, राजनीतिप्रति नकारात्मक धारणा राखेर चाहिँ कुनै पनि देश बनेको छैन। त्यस अर्थमा देश बनाउने हो भने लोकतन्त्रमा राज्य र नागरिकका बीचको सम्बन्ध चाहिँ अत्यन्त जीवन्त र सकारात्मक हुनुपर्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। अब रह्यो नेपालमा लगानी गर्न चाहनेहरू किन सफल भइराखेका छैन? तपाईँहरू पनि नयाँ ढङ्गले अगाडि बढ्न खोज्नु भएको छ, त्यसको सफलताका पछाडि चाहिँ जोखिमहरू के छन् भन्ने कुरा बुझेर चाहिँ गयो भने स्वाभाविक रूपमा सफल हुन सकिन्छ। कुनै पनि सफलताको आधार के हो त भन्दाखेरि जोखिम वहन गर्न सक्ने सामर्थ्यको निर्माण नै हो। जबसम्म हामी जोखिम वहन गर्न सक्दैनौँ, जोखिम वहन गर्ने सामर्थ्य निर्माण गर्न सक्दैनौँ, हामी सफल बन्न सक्दैनौँ। नेपालमा दुईवटा समुदाय एक प्रकारले भन्ने आफ्नो उद्योगमा सामान्यतया सफल छ। समुदायका हिसाबले भन्नुहुन्छ भने मैले बारम्बार चर्चा गर्ने गर्छु, दुईवटा समुदाय व्यवसायमा कहिले पनि असफल भए देख्दिनँ म चाहिँ। होटल व्यवसायमा थकाली समुदाय, थकाली समुदायका सन्तानहरूलाई भविष्य कसरी अगाडि बढाउने भन्ने कुराका बारेमा कुनै ठुलो चिन्ता गरेको वा वैदेशिक रोजगारीमा बाध्य भएर गएँ भनेर चाहिँ कथा सुनाएको सुनिँदैन। उनीहरू चाहिँ खास गरी उनीहरूमा चाहिँ त्यो जेनेटिक मेमोरी होटेल व्यवसायका सन्दर्भका बारेमा पुस्तैनी ज्ञान चाहिँ उनीहरूलाई प्राप्त छ। अर्थात् उनीहरू परम्परागत सिल्क रोडमा लस्करहरूका लागि जति बेला चाहिँ यातायातका कुनै साधनहरूको व्यवस्था भएको थिएन, त्यति बेला ठुलो लस्करको रूपमा चाहिँ पूर्वदेखि पश्चिमसम्मको यात्रा गर्ने र वस्तु विनिमय गर्ने जुन परम्परा थियो, त्यो परम्पराभित्र चाहिँ थकाली समुदाय लस्करको लागि चाहिँ आवास र खानेकुराको व्यवस्थापन गर्ने समुदाय हो सिल्क रोडको जमानामा। त्यो परम्परा उनीहरूको चाहिँ समाजमा निरन्तर रूपमा रह्यो। अर्थात् उनीहरूमा पुँजी निर्माणको ढुकुटी संस्कृति र खाद्य संस्कृति, भान्साको एक प्रकारको संस्कृति, हाइजेनिक भान्सा संस्कृति चाहिँ उनीहरूको ट्रेडिसनल परम्परा रह्यो। त्यस अर्थमा थकालीहरू पर्यटनमा प्रवेश गरे भने सफल हुन्छन्। जुनसुकै सानातिना बजारहरूमा चाहिँ थकाली रेस्टुरेन्ट भन्यो भने चाहिँ मानिसहरूको रोजाइको पहिलो स्थान बनिहाल्छ। अर्थात् उनीहरूमा त्यो जेनेटिक मेमोरी चाहिँ, व्यावसायिक मेमोरी चाहिँ उनीहरूसँग छ। त्यस अर्थमा उनीहरू सफल हुन्छन्। अर्कोतर्फ आगन्तुक समुदाय हो मारवाडी समुदाय। मारवाडी समुदाय पनि कुनै पनि उद्यममा प्रवेश गर्यो भने उसको सफलताको ग्राफ चाहिँ अरू कुनै समुदायको तुलनामा ज्यादा हुन्छ। उनीहरूमा त्यो क्षमता कहाँबाट आयो त भनेर भन्दाखेरि उनीहरू जति बेला चाहिँ एक प्रकारले आधुनिक व्यापारको विकास भएको थिएन, वस्तु विनिमयको युगदेखि नै उनीहरूले व्यापार गर्न सुरु गरे घुमन्ते व्यापारीका रूपमा। त्यस अर्थमा उनीहरूमा बिजनेस एउटा नलेज पुस्तैनी रूपमा ट्रान्सफर हुँदै आयो। त्यस अर्थमा कसरी व्यापार व्यवसाय गर्नुपर्दछ, कसरी नाफा सुनिश्चित गर्नुपर्दछ भन्ने कुरा मारवाडी समुदायका लागि सिकिरहनु पर्ने विषय होइन, त्यो उनीहरूको पैतृक नलेजका रूपमा प्राप्त छ। त्यस अर्थमा उनीहरू त्यस कुरामा सफल छन्। अब हामी कहाँ त्यो प्रकारको सम्भावना रहेको नेवार समुदाय हो, जो व्यापार वाणिज्यमा र उद्यमशीलतामा पहिलेदेखि संलग्न भएको समुदायका रूपमा रह्यो। पछिल्लो समुदाय त्यो नेवार समुदाय व्यापार वाणिज्य र उद्यमशीलताभन्दा अन्य पेसा व्यवसायतर्फ उसको रुचि बढ्दै जाँदाखेरि चाहिँ नेपालमा एक प्रकारको उद्यमशीलता व्यापार वाणिज्यमा नेपाली समुदायको संलग्नता र सफलता कमजोर भएर गयो। आज हेर्नुहुन्छ भने काठमाडौँका थोक बजारहरूमा नेवार समुदायको तुलनामा भारतीय व्यापारीहरूको वर्चस्व देखिन्छ। अर्थात् त्यसलाई अर्को समुदायले विस्थापन गर्न सुरु गर्यो। किन भन्दाखेरि उसको रुचि व्यापार वाणिज्यमा भन्दा अरू कुनै चिजमा चाहिँ रुचि बढ्न गएपछि चाहिँ त्यो प्रकारको ग्याप चाहिँ नेपाली समाजमा देखिन्छ। अरू बाँकी समुदायका सन्दर्भमा जसलाई हामी जेनेटिक मेमोरी भन्छौँ वा पुस्तैनी ज्ञान भन्छौँ, त्यो ज्ञान चाहिँ अरू समुदायका हकमा छ कि छैन भन्दाखेरि हामी आम रूपमा नेपाली समुदाय परम्परागत निर्वाहमुखी उत्पादन पद्धतिसँग जोडिएका छौँ। आधुनिक ज्ञान हामीसँग छैन, हिसाब किताब गर्ने प्रचलनै हामीसँग छैन। हाम्रा कुनै पनि परिवारभित्र चाहिँ वर्षमा कति खर्च गर्ने र कति आम्दानी गर्ने भन्ने कुराको कुनै लेखाजोखा हुँदैन। काम गरिरहेकै छौँ, खर्च गरिरहेकै छौँ, कमाइरहेकै छौँ, तर पनि हामी हिसाब किताब गर्दैनौँ। नाफा घाटाको कुरै हुँदैन। हाम्रा कुनै पनि नेपाली परिवारमा नाफा घाटाको कुरा हुँदैन। त्यस अर्थमा हामी चाहिँ व्यवस्थापकीय नलेजका दृष्टिकोणले भन्नुहुन्छ भने अत्यन्त कमजोर छौँ। त्यस अर्थमा आधुनिक शिल्प व्यवसायका सन्दर्भको कुराकानी गर्ने हो भने यही चिज नै हामी नेपालीहरूको सबभन्दा कमजोर चिज हो। त्यस अर्थमा यो चिजमा हामीले सुधार गर्न सक्छौँ कि सक्दैनौँ, त्यही चिजबाट हामीले चाहिँ आफ्नो सफलताका कथाहरू निर्माण गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ जब पुस्तैनी ज्ञान चाहिँ कमजोर हुन्छ त्यति बेला चाहिँ विश्वविद्यालयहरूले त्यो ज्ञान प्रदान गर्नुपर्दछ। अरू मुलुकहरूमा त्यस्तै हुने गर्दछ। सबै समाजमा पुस्तैनी ज्ञान भएर मात्रै सफलता प्राप्त गर्दछन् भन्ने होइन। त्यो समाजमा के हुन्छ भन्दाखेरि विश्वविद्यालय र कलेजहरूले जनताका लागि चाहिँ ज्ञान प्रदान गर्ने काम गर्दछन्। त्यो ज्ञान प्रदान गर्ने कुरा चाहिँ हामी कहाँ चाहिँ कमजोर छ। अर्थात् उनीहरूले नेपालमा हाम्रो ज्ञान कस्तो छ भन्दाखेरि एक प्रकारले भन्यो भने पेसाका लागि ज्ञान छ। तपाईँ जागिर खान खोज्नेहरूका लागि लोकसेवा पास गर्ने ज्ञान चाहिँ विश्वविद्यालयले दिन्छ। व्यवसाय गर्ने कुरा, जीवन सङ्घर्षमा सफल हुने ज्ञान चाहिँ हाम्रो विश्वविद्यालयहरूले प्रदान गर्छ कि गर्दैन भन्दाखेरि गर्दैन। अर्थात् हाम्रो विश्वविद्यालय शिक्षामा, शिक्षा प्रणालीमा इन्टर्नको सबभन्दा ठुलो कमी छ। त्यसले गर्दाखेरि हामी त्यहाँबाट जे कुरा प्राप्त गर्नुपर्ने प्राप्त गर्न सकेका छैनौँ। त्यसको असर के हुन्छ भनेर भन्दाखेरि अब हामी जो नेपालमा लगानी गर्न चाहन्छौँ, लगानी गर्न चाहनेहरूको सबभन्दा ठुलो कमजोरी म के कुरामा देख्दछु भन्दाखेरि चाहिँ फाउन्डेसन निर्माण गर्ने कुरामा र फिक्स प्रपर्टी जुटाउने कुरामा चाहिँ हामी बढी जोड दिन्छौँ। उत्पादन आधारित पुँजी परिचालनमा हाम्रो चाहिँ प्राथमिकता रहँदैन। त्यस अर्थमा हामी ठुला ठुला अफिसहरू, साजसज्जाहरू, त्यसपछि फिक्स प्रपर्टीहरू चाहिँ उद्यम खोल्ने भनेपछि फटाफट जोड्न थालिहाल्छौँ। तर नाफा के कुरासँग हुन्छ भन्दाखेरि उत्पादनसँग हुन्छ। उत्पादन आधारित पुँजी परिचालन गर्ने कुरा चाहिँ आम रूपमा नेपाली उद्यमीहरूको सबभन्दा कमजोर पक्ष हो। त्यस अर्थमा हामी किन सफल हुँदैनौँ भनेर भन्दाखेरि चाहिँ तामझाम ज्यादा गर्छौँ, तर जे कुराले चाहिँ आम्दानी दिन्छ त्यो कुरामा हाम्रो पुँजीको चाहिँ सधैँ अभाव हुन्छ। त्यसपछि हामी एउटा बिन्दुमा पुगेपछि हामी असफल हुन्छौँ। त्यसपछि हामी राज्यलाई गाली गर्छौँ, नेताहरूलाई गाली गर्छौँ। जे ग्याप छ त्यो ग्यापमा हामी व्यवसाय गर्नु पूर्व चाहिँ के कमी छ त्यो कमी चाहिँ मैले सुधार गरेर चाहिँ व्यापार व्यवसायमा प्रवेश गर्नुपर्दछ भन्ने कुरामा चाहिँ हामी पर्याप्त गृह कार्य गर्ने, अध्ययन गर्ने, त्यसका आधारमा अगाडि बढ्ने सोच नबनाउँदाखेरि के हुन्छ भन्दाखेरि हामी चाहिँ आम रूपमा नेपालमा उद्यमशीलताका सन्दर्भमा हामी सफल हुन सकेका छैनौँ। त्यस अर्थमा म चाहिँ नवयुग उद्यमशालामा सहभागी हुनुभएका तपाईँहरूलाई यो परिप्रेक्ष्यमा तपाईँहरूले छलफल बहस गरेर चाहिँ अगाडि बढ्ने खालको चाहिँ एउटा व्यवस्थित सोच निर्माण गर्न सक्नुभयो, सफलता हासिल गर्न सक्नुहुन्छ। होइन यो परम्पराको ढाँचाभित्रै जान खोज्नुभयो भने फेरि त्यही कमजोरीको दुष्चक्रको शिकार हुने खतरा रहन्छ। त्यस अर्थमा मैले तपाईँहरूलाई सचेत पार्न खोजेको पक्ष चाहिँ यो पक्ष, किनकि उत्साहित भएर आएकाहरूलाई जोखिमको कुरा देखाइदिने कुरा त्यति राम्रो कुरा त मानिँदैन, तर नेपालका सन्दर्भमा जे कुराका समस्याहरूबाट हामी गुज्रेका छौँ त्यो चिजलाई बुझेरै अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी आजको विज्ञान प्रविधिको विकासले उद्यमशीलता र नवप्रवर्धनका सन्दर्भमा एउटा नयाँ सम्भावना अगाडि ल्याइदिएको छ। हिजो एउटा मान्यता थियो, के थियो भन्दाखेरि हुने बाउका छोराछोरीहरूले नै उद्यम गर्न सक्दछन् भन्ने मान्यता थियो र सम्पन्न को थिए भन्दाखेरि तिनीहरू नै थिए जो चाहिँ ल्यान्डलर्ड थिए, जमिनदार थिए, सामन्त थिए। उनीहरूले नै उद्योगमा सिफ्ट गरे र उनीहरू नै उद्योगपति भए। इतिहासको एउटा कालखण्डमा सफलताको कथा कसको लेखियो त भन्दाखेरि सम्भ्रान्तहरूको लेखियो। तर आज परिस्थिति बदलिएको छ। आजका विश्वका धनीहरू सबै हेर्नुभयो भने कुनै सम्भ्रान्तका छोराछोरी होइन। विश्वका चर्चित धनीहरूको जीवन सङ्घर्षको कथा पढ्नुभयो भने उनीहरू कुनै ल्यान्डलर्डका सन्तानहरू होइनन्, सामन्तका सन्तानहरू पनि होइनन् र पुँजीपतिका सन्तान पनि होइनन्। आफ्नै जीवनमा मेहनत गरेर एक प्रकारले सम्भावनाहरूको अध्ययन गरेर खोजी गरेर नयाँ ढङ्गले अगाडि बढ्नका लागि पहल गर्नेहरू नै आजका सम्पन्न व्यक्तिहरू हुन्। त्यस अर्थमा कतिपयलाई के लाग्छ भने नेपाल त अब साधन स्रोतका हिसाबले, पुँजीका हिसाबले पछाडि छ भन्ने अर्थमा चाहिँ कहाँ हामी प्रतिस्पर्धा गर्न सक्दछौँ दुनियाँसँग भन्ने खालको जे एउटा मानसिकता छ, त्यो मानसिकता त्याग्नु पर्दछ। नलेज जहिलेसुकै पनि के हुन्छ भन्दा एउटा चाहिँ म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि जहाँ अभाव हुन्छ त्यहाँ ज्ञानको जन्म हुन्छ। ज्ञान र सामर्थ्य सुविधा र सम्पन्नतामा होइन, अभाव र सङ्घर्षमा निर्माण हुन्छ। जहाँ अभाव छ, जसले स्ट्रगल गर्दछ त्यसले नै सफलता प्राप्त गर्दछ। त्यस अर्थमा नेपाल अर्को कोणबाट पनि सम्भावनाको देश हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ सम्पन्न देशहरूमा नयाँ काम गर्ने क्षेत्रहरू साह्रै सीमित हुन्छन्। अल्पविकसित र विकासशील देशहरूमा काम गर्ने सम्भावनाका क्षेत्रहरू चाहिँ असीमित हुन्छन्, जसको चर्चा अघि घनश्यामजीले ग्याप कहाँ छ भनेर देखाउनु भयो, ती सम्भावनाका क्षेत्रहरू हुन्। उहाँले त एक प्रकारले भन्ने हो भने भन्सार आधारित तथ्याङ्कको कुरा गर्नुभयो। अझ हाम्रो प्रकृति आधारित सम्भावनाको कुराको अध्ययन उहाँले, हुन त उहाँ ग्रिन फाउन्डेसनको नेता पनि हो, प्रकृति आधारित सम्भावनाको चर्चा गर्नु उहाँको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यो त उहाँले गर्दै गर्नु भएन। म त के भन्दछु भन्दाखेरि आयात निर्यातको ग्याप मात्रै सम्भावना होइन,
Disconnected.
हाम्रो प्रकृति र त्यसको ब्रान्डिङ, प्रकृतिले दिने उत्पादनको आफ्नै प्रकारको विशिष्ट महत्त्व हुन्छ र त्यसको ब्रान्डिङ, ट्रेडमार्क निर्माण गर्न सक्ने हो भने विश्व बजारमा यो प्रकृति जति बिक्री हुन्छ यस्तो प्रकृति अन्यत्र कमै छ। त्यस अर्थमा हाम्रो प्रकृति आफैमा एउटा सम्भावनाको क्षेत्र हो। यो पक्षलाई हामीले बुझ्नुपर्दछ। तेस्रो सम्भावना भनेको के हो त भन्दाखेरि जुनसुकै पनि उत्पादनका लागि काम गर्ने मान्छेहरू नै उत्पादनका मुख्य आधार हो। जति पनि भ्यालु एड हुन्छ त्यो भ्यालु एडको आधार के हो त भन्दाखेरि श्रम नै हो। श्रम बिना भ्यालु एड हुनै सक्दैन। काम गर्न सक्ने उमेर समूहको सबभन्दा ठुलो सङ्ख्या भएको मुलुकभित्र नेपाल पर्दछ। त्यो अर्को सम्भावना। उद्यम गर्न चाहनेहरूका लागि के हो त भन्दाखेरि हाम्रा युवाहरू चाहिँ खाडी मलेसिया गएर चाहिँ श्रम पोखिरहेका छन्, परिवारमा बसेर त्योभन्दा कम मूल्यमा हामी उत्पादन गर्न सक्दछौँ। तर त्यसका लागि के हुनु पर्यो त भन्दाखेरि उनीहरूको सुरक्षित जीवनको ग्यारेन्टी दिनु सक्नु पर्यो। मेरो उद्यमले तिम्रो श्रमको सुरक्षा दिन्छ, सम्मान दिन्छ, गरिमा दिन्छ, एउटा सामाजिकता दिन्छ भन्ने खालको विश्वास दिलाउन सक्ने हो भने स्वाभाविक रूपमा चाहिँ उद्यम गर्न चाहनेहरूका लागि अर्को महत्त्वपूर्ण आधार के हो त भन्दाखेरि हामी कहाँ रहेको श्रम शक्ति हो, जुन कुरा हामी कहाँ असाधारण छ। त्यहाँदेखि यी तीनवटा चिजहरू स्वाभाविक रूपमा हाम्रा सामर्थ्यका कुराहरू हुन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिले नेपालमा चाहिँ सबभन्दा ठुलो ग्याप केमा छ भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि मैले के भन्ने गर्दछु भन्दाखेरि हुन त घनश्यामजीले त्यो कुराको अर्को कोणबाट चर्चा गर्नुभएको छ होइन। हाम्रो समग्र चाहिँ अर्थतन्त्रमा एक प्रकारले भन्ने भने निर्वाहमुखी, गुजारामुखी र पारिवारिक उत्पादन ढाँचाको प्रभाव ज्यादा छ। हाम्रो औद्योगिक क्षेत्र पनि कर्पोरेट कल्चरमा ढालिएकै छैन। यतिसम्म कि हाम्रो चाहिँ पब्लिक कम्पनीहरू पनि एक प्रकारले भने पारिवारिक कम्पनीकै ढाँचामा छन्, त्यो साँच्चै पब्लिक बन्नै सकेका छैन।
Bluetooth connected.
नेपालका सन्दर्भको कुराकानी गर्ने हो भने तपाईँहरूले अब एक प्रकारले पब्लिक कम्पनीका रूपमा लान खोज्नु भएको होला होइन। अब यो चाहिँ प्रयास सफल भयो भने यस प्रकारका प्रयासहरूले वास्तविक पब्लिक कम्पनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्ने कुराको दृष्टान्त प्रस्तुत गर्न सक्दछन्। तर सामान्यतया पब्लिक कम्पनीहरू के छ भने आफ्नो नियन्त्रणका, पारिवारिक नियन्त्रणका पब्लिक कम्पनीहरू। नेपालका सन्दर्भमा कुराकानी गर्ने हो भने पब्लिक कम्पनी के हुन् त भन्दाखेरि एउटा व्यापारिक घरानाको वर्चस्व भएको कम्पनीलाई जनताको सेयर प्राप्त गर्ने र जोखिम जति जनताको, लाभ जति परिवारको बनाउने कम्पनीका रूपमा छन्। त्यस अर्थमा समस्या के हो भन्दाखेरि यहाँ समस्या छ भन्ने कुरा बुझ्नु पर्दछ।
Bluetooth connected.
त्यस अर्थमा अब हामीले सामान्यतया हेर्दाखेरि के हुन्छ भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले कुन कुन चिजलाई प्रभाव पारेको छ र त्यो अनौपचारिक अर्थतन्त्र चाहिँ एक प्रकारले भने फ्ल्याक्चुएट भइरहन्छ, कहिले कता सिफ्ट हुन्छ, कहिले कता सिफ्ट हुन्छ, एउटै चिजमा स्थिर भएर बस्ने चिज होइन त्यो इन्फर्मल इकोनोमी। इन्फर्मल इकोनोमी चाहिँ जहाँ नाफा हुन्छ त्यहाँ कुदिहाल्छ। सुनको व्यापार हुन थाल्यो भने समग्र चिजहरू टाट पल्टिन्छन्, सुनकै व्यापारतिर गइहाल्छ। नेपालमा एकपटक चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेलामा सुनको व्यापार तस्करी चाहिँ यति बढ्यो कि सारा बैङ्कको पैसा पनि सुन तस्करीतिर लाग्यो। बैङ्कहरूमा चाहिँ तरलताको सङ्कटै उत्पन्न भयो। भन्दाखेरि इन्फर्मल इकोनोमीले कतिसम्म हान्दछ भन्ने कुराको दृष्टान्त चाहिँ त्यसले बताउँछ। किनकि हाम्रो चाहिँ रेमिटेन्सको पैसा पनि कहाँ जान्छ भन्दाखेरि त्यो इन्फर्मल इकोनोमीतिर जान्छ ठुलो हिस्सा। अहिले जति नेपालीहरू गएका छन् तिनीहरूले गर्ने आर्जनको बचत चाहिँ सबै नेपालमा आछ त? आएको छैन, त्यो हुन्डीतिर जान्छ। त्यसपछि त्यो ट्रेडको एक प्रकारको चाहिँ ग्यापतिर, जस्तो कि एलसी खोल्दाखेरि जति मूल्यमा एलसी खोलिन्छ त्योभन्दा ज्यादा मूल्यको सामान किनेर ल्याउने कुरामा वा एक प्रकारले भन्नुहुन्छ भने पछिल्लो समय भन्सारमा चाहिँ चामलका नाममा चिनी आयो भन्दाखेरि त्यो चिनीको मूल्य तिर्नका लागि त प्रयोग हुने पैसा त एलसी मार्फत जाँदैन, त्यो कहाँबाट जान्छ त भन्दाखेरि चाहिँ अवैध अर्थतन्त्रका रूपमा, इन्फर्मल इकोनोमीका रूपमा अथवा हुन्डीका रूपमा प्रयोग हुने गर्दछ। यो मैले केही दृष्टान्तको कुरा मात्रै गर्न खोजेँ हौँ, तर समग्र अर्थतन्त्रको विवेचना गर्ने कुराका सन्दर्भमा यो छोटो समय पर्याप्त हुँदैन भन्ने मलाई लाग्दछ। मैले तपाईँहरूलाई यति मात्रै कुराकानी गरेर अब तपाईँहरूको चाहिँ प्रयासका सन्दर्भका बारेमा थोरै कुरा राखेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। वास्तवमा तपाईँहरूले जे कुरा थाल्नु भएको छ, थाल्न खोज्दै हुनुहुन्छ, पब्लिक कम्पनीलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा यस प्रकारका प्रयासहरू नै उपयुक्त हुन् जसले आम जनताको पुँजीद्वारा चाहिँ एउटा सफल उद्यम निर्माण गर्न सकिन्छ र सकारात्मक चिज हो। नेपालमा भइरहेको चाहिँ घराना आधारित पब्लिक कम्पनीको तुलनामा यस प्रकारको प्रवृत्ति चाहिँ अर्थतन्त्र निर्माण र सामाजिक विकासका सन्दर्भमा चाहिँ सकारात्मक रहन्छ। तर त्यसका लागि चाहिँ मुख्य प्रश्न के हो त भन्दाखेरि त्यसका लागि हामी के गर्दछौँ भनेर भन्दाखेरि व्यवस्थित म्यानेजमेन्ट सिस्टम, त्यसको आफ्नै अर्गनाइजेसन स्ट्रक्चर, प्रभावकारी स्ट्रक्चर निर्माण गर्न सक्नुपर्दछ। जो त्यसमा संलग्न हुन्छ त्यसले त्यसलाई सफल पार्ने कुरालाई नै आफ्नो केन्द्रीय विषय बनाउनु पर्दछ। के चाहिँ हुनु हुँदैन भन्दाखेरि 10% समाजसेवा, 10% पोलिटिक्स, 10% चाहिँ के, 10% के गर्दाखेरि चाहिँ यो चिजले प्राप्त गर्ने समय कति हुन्छ भनेर भन्दाखेरि चाहिँ थोरै, त्यो थोरै समय दिने मान्छेहरूले नेतृत्व गर्यो भने चाहिँ सफल हुँदैन। मैले अहिले तपाईँहरूलाई भनिदिन्छु, जे काममा लाग्ने हो त्यो कामलाई कम्तीमा 2/3 हिस्सा चाहिँ म यसमा समर्पित गर्दछु। हो, समाजसेवा पनि आवश्यक छ, राजनीति पनि आवश्यक छ, तर चाहिँ बहुसङ्ख्यक समय यसका लागि समर्पित गर्दछु भन्ने मान्छे तयार हुनुपर्दछ नेतृत्वका लागि। त्यसो भयो भने सफल हुन्छ। त्यो मन दसतिर डुलाएर चाहिँ सफल भइँदैन। पहिलो आवश्यकता यो कुरा हो। दोस्रो कुरा के हुन्छ भन्दाखेरि हामी जे काम थाल्दछौँ त्यो कामका सन्दर्भका बारेमा अल्पकालीन र दीर्घकालीन जोखिमहरू र सम्भावनाहरूको अध्ययन गरिकन त्यस परिप्रेक्ष्यमा काम गर्ने योजना बनाउनु पर्दछ। र कुनै काम अहिले आकर्षक छ, केही समय पछाडि त्यो विकर्षित हुन्छ।
किनकि जनता भने कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ यो उपभोक्ताको साइकोलोजी, मार्केट साइकोलोजी भन्छु म चाहिँ। मार्केट साइकोलोजी भने चाहिँ सधैँ एउटै रहँदैन त रहँदैन, चेन्ज भइरहन्छ। तपाईँहरूले चाहिँ यो एप्पलको बाहिर प्राय जानेहरूले प्रयोग गर्ने ब्रान्ड एप्पलै होला जस्तो लाग्छ। एप्पलले हरेक वर्ष नयाँ एप्लिकेसनसहित उसको चाहिँ न्यू भर्सन चाहिँ बाहिर ल्याउँछ। त्यो पुरानै चिज गरिरहने पनि त्यसको आकर्षण हराइहाल्छ। यो ह्युमन साइकोलोजी वा मार्केट साइकोलोजी। तपाईँहरू कुनै पनि प्रडक्टमा जानुहुन्छ भने त्यो प्रडक्टभित्र चाहिँ नयाँ टेस्ट दिन सक्नुपर्दछ अथवा नयाँ आकर्षण दिन सक्नुपर्दछ। शान्ताको अचार उहाँले सुरु गर्नुभएको छ। अहिले एउटा स्वाद मन पराउँछन्, केही समय पछाडि त्यो स्वाद मन पर्न छोडिदिन्छ। त्यति बेला अर्को नयाँ स्वाद त्यसमा हाल्न सक्नुभयो भने शान्ताको अचार सफल भयो। किन मान्छेको जिब्रोले नयाँ नयाँ कुरा खोजिरहन्छ। त्यस अर्थमा मैले तपाईँहरूलाई, म फेरि के हो त भन्दाखेरि नीति र सिद्धान्तको कुरा गर्ने, व्यवहार त फेरि मभन्दा जान्ने तपाईँहरू नै हुनुहुन्छ होइन। म त पढेको ज्ञान तपाईँहरूका बिचमा बाँड्नका लागि मात्रै उपस्थित भएको छु। व्यवहारमा मैले केही पनि गरेको छैन। शान्ताले गरेर देखाउनु भएको छ, मैले त केही पनि गरेको छैन। तर मैले देशलाई पढेको छु, अन्तर्राष्ट्रिय अभ्यास र अनुभवलाई पढेको छु। त्यसका आधारमा तपाईँहरूलाई केही कुरा बताउने प्रयत्न गरेँ। र मलाई के लाग्दछ भन्दाखेरि जसले पहलकदमी लिन्छ त्यसले नै सफलता हासिल गर्दछ। त्यस अर्थमा चाहिँ पहलकदमी लिने, जोखिम वहन गर्ने र बजार र जनताको मनोविज्ञानलाई पछ्याउने, यो चिज गर्न सक्नुभयो भने हरेक चिजमा सफलता हासिल गर्न सकिन्छ। शुभकामनासहित आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।